ल आम सम्पूर्ण भक्तजनहरूलाई प्रवेशद्वार काेटीहाेम। बा लु जय होस्, जाम जाम। ल
नानी यहाँ उभिनु हिँडिहाल्नुहोस्।
ल काेटीहाेममा यहाँ र यहाँ बाजा बजाउने दिदीहरू खिचौँ। ल
मिलाइरहेका छौँ।
यो त दाईहरू हुनुहुन्छ बाजा बजाउने। ल
सबैजना उठाउँदै अगाडि अगाडि सर्नका निम्ति निवेदन गर्छौँ।
ल जाउँ
र आज अहिलेसम्म झन्डै 15,000 भन्दा बढी भक्तहरूको यहाँ प्रवेश भइसकेको छ र बिहानबाट आउने जाने गर्दाखेरि कति 20,000 भक्तहरू हुन्छ।
यहाँ। ओहो लु हेर्नु।
आज पचासौँ हजार भक्तहरूको आकलन गरिएको छ। अहिले व्यवस्था हाम्रो यता पुरै जाम छ, भक्तहरूको जनलहर हामी देख्न सक्छौँ।
ल जय पृथ्वी माता। ल
र आज बिहान बसेको थिए, आज पर्वत महाशिलाबाट हामी आउँदैछौँ, आज पुष्पाबाट हामी आउँदैछौँ, आज ठुलेगौडाबाट हामी आउँदैछौँ, आज ग्यास नगरपालिकाबाट हामी आउँदैछौँ, नागढुङ्गाबाट के अरे नागडाँडाबाट हामी आउँदैछौँ भनेर धेरै भक्तहरूले हामीलाई विभिन्न माध्यमबाट भन्नुभएको थियो।
गण्डकी प्रदेश मामा घर
र आज हजारौँ लाखौँ भक्तहरूको उपस्थिति यहाँ हुँदैछ।
परम
सबैजनाले विशेष सम्मानका साथमा स्वागत गर्दै आउनुहोस्। अब भने सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ। आज एकादशी मैया रानीको कृपा प्राप्ति हेतु कम्तीमा पनि दान गरौँ र पुण्य प्राप्ति गरौँ। अभिभावक बन्नका निम्ति 1 लाखदेखि माथि दान गर्दा एकजना बच्चाको नाममा आजीवन अभिभावक बन्न पाइन्छ। 25,000देखि माथि दान गर्दा आजीवन सदस्य बन्न पाइन्छ।
ल हनुमानजी।
50,000देखि माथि दान गर्दा परिवार दम्पतिले आजीवन सदस्य बन्न पाइन्छ भने 15,000देखि माथि दान गर्दा शिलामा नाम लेख्ने व्यवस्था मिलाइएको छ।
ए बा टिका लाम टिका बा, ए बा टिका लाम, टिका ग्रहण गर्ने।
यहाँहरू कोही पनि नछुट्नुहोला, सबैले दान गर्नुहोला, पुण्य प्राप्ति गर्नुहोला भन्दै एउटा भजनमा हामी सबै भक्तहरूलाई नृत्यका निम्ति निवेदन गर्छौँ।
ल
त्यस पछाडि भने अगाडिको कर्ममा हामी फेरि जानेछौँ। पछाडि सत्कुण्डीय गायत्री काेटीहाेमको दर्शन गर्न यहाँहरू सबै पाल्नुहोला, सबै अगाडि बढ्नुहोला भन्दै हाम्रो भजन क्षेत्रका मर्मज्ञ आदरणीय सङ्गीतज्ञ कलाकार साथीहरूलाई आज एकादशीको दिनमा मनोजजी एउटा विशेष भक्तहरूलाई एकादशी मैया रानीको कृपा मिलोस् भन्दै एउटा मिठो भजन हामी एकादशीको भजन भक्तहरूलाई नृत्यका निम्ति निवेदन गर्छौँ।
ल यो सचिवालय
सबै नाच्ने है आज, जय हो।
हरे एकादशी तुलसी तिलको दान। सबैजना एकादशी दिन नाच्नै पर्छ। भगवानको मन्दिरमा आयौँ होइन, यहाँ आएर नाचेन भने कहाँ गएर नाच्ने हो र? त्यसैले आउनु सबैजना उठौँ र दिव्य भजनमा नाचौँ। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी महारानी की जय हो। जय राधे। ल सबै नाचौँ, हरि बोल। सबैले दुईवटा हात माथि उठाउनुहोस् त, सबैले दुईवटा हात ताली बजाउनु सबैले, जय जय हो।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
सबै उठौँ, सबै नाचौँ, हरि बोल। आज एकादशी, जय जय हो।
यता हेर्नु
आज एकादशी कति खुसी, भगवानको भजन गरौँ।
होइन, बाहिर पाइन्छ, भित्र बस्नलाई जुत्ता खोल्नु पर्छ।
आज एकादशी कति खुसी, भगवानको भजन गरौँ सबै व्रत बसी। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
सबै दुईवटा हात माथि उठाउनुहोस् त, सबैले एकपल्ट हाम्रो क्यामेरामा देखिरहेको दुईवटा हात माथि सबैले यसरी हात हल्लाएर जय हो।
ल शिवजीको प्रार्थना गर।
कैलाशपति महादेवको
जय। ल जाऊ उता। ए यो ब्रह्मकुमारीको कक्ष रहेछ।
अनि यसैलाई योगी जीवन भनिन्छ। तर यो गर्नको लागि नियम चाहिँदो रहेछ त। दिनमा हामीले 1 घण्टा भगवानको ज्ञानको लागि छुट्याउने, सत्सङ्गको लागि 1 घण्टा हजुर चाहिँ सत्सङ्ग भवनमा ओम शान्ति ब्रह्मकुमारी आश्रममा गएर शिव बाबाको मुरली सुन्ने।
ल हेर्नु गौमाता।
24 घण्टामा 23 घण्टा घर संसारलाई, 1 घण्टा शिव बाबालाई भोलेनाथलाई दिने समय। अनि सत्सङ्ग त्यसैलाई सत्सङ्ग भनिन्छ कि सत्सङ्ग गरेपछि बल्ल जीवनमा के आउँछ?
नमस्ते गर।
जय लक्ष्मी माता, जय लक्ष्मी माता।
ल जाऊँ।
हेर्दै गरौँ ल है। मेसेन्जरमा कल गर्नु।
यहाँ अर्को मन्त्र छ।
यो हवन कुण्ड हो,
हवन कुण्ड यो होइन,
त्यहाँ लेखेको छ त।
हवन कुण्डमा त मान्छे गरिहाल्छ नि।
यताबाट उताबाट आउने मान्छे पस्ने ठाउँ रहेछ के, उताबाट पस्ने रहेछ के सर?
कताबाट?
उताबाट यताबाट
काेटीहाेम जाने उताबाट होइन? हो, काेटीहाेम जाने हो कि उताबाट हो? यो चाहिँ उहाँ उता हो क्या।
ओ बल्ल एकदम एक्ज्याक्ट।
अब ऊ त्यहाँ हो काेटीहाेम चाहिँ। ल यो रुद्राक्षको शिवलिङ्ग भनेको ए यता जाऊँ त, यता हेरौँ। यो पनि प्रवचन कक्ष नै हो। यतैबाट अगाडिबाट अगाडिबाट
एकछिन बसौँ यार,
यता जाऊँ न एकछिन।
दुख्यो के यो?
काेटीहाेम त दर्शन गरौँ अनि बसौँला, आउनु न। ल हेर्नुहोस् यो कलश गृह।
ल काेटीहाेम चाहिँ यही हो नि त, सतको पूजा।
छाता भन के छाता मार्नु।
छाता चुनाले ला छोरी।
ल त बोल्नु अरे बुवा।
ल हेर्नुहोस् काेटीहाेम, यो दर्शन
कोटी भने 1 करोड हुनुपर्छ।
100।
यसलाई त यहाँ कति शत होम भयो, शतक होम भयो। कोटी न कोटी 1 करोड, कोटी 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 करोडौँ करोडौँ नमस्कार हो।
हामीले दिइरहेको नि त्यो सामान त्यो गुजारा।
7800 होम भयो कि 108 भएदेखि शत होम भयो, 100 भएदेखि
अहिले के हो यो मध्याह्न भएर रोकिएको?
हजुर मध्याहमा हुनु पर्यो नि, नत्र त घाँटी सुक्ला नि स्वाहा स्वाहा।
फर्के नजर लाउनु सर ल, मुसुक्क हाँस्नुहोस्, 25 अनि दाँत देखाउनु भयो।
25वटा दाँत देखाउनु है।
अरे
भयो 25 नभए तपाईँ आउनु परेन, उसलाई दिनु न अर्को मान्छे।
आमी छोरीलाई पनि थाहा छ नि त अन्त।
ऊ भनेर औँलामा औँठी भएको बेला देखाउनु हुन्थ्यो के अरे
यो पनि होम हो देखाएको चाहिँ
अब यो परिक्रमा गरेपछि
मेरो अफसोस फिल्मको चाहिँ उत्तर उत्तर प्रगतिको लागि काेटीहोमले मलाई आशीर्वाद प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु।
यो पावन भूमिमा टेक्नु भएको छ।
यो पावन भूमिमा टेकेको छु। यहाँ सहस्र काेटीहोम भएको छ। म एकदम आनन्द विभोर भएको छु। यो काेटीहोमले मेरो अफसोस चलचित्रलाई उत्तर उत्तर प्रगति गराओस्, उन्नति गराओस्। फेरि पनि यस्तो चाहिँ काेटीहोममा दर्शन गर्न पाइयोस्, आउन पाइयोस्, मन लागोस् भन्ने कामना गर्दछु।
भित्र आउनु पाइन्न, त्यहाँबाट यसो कस्तो जेलमा बस्यो यसरी लाउनु त नि टिका नि।
मैले फेरि टाँसेर भन्नुपर्छ।
नेपालभरिकै सबभन्दा ठुलो यज्ञ हो नि त, नेपालभरिकै सबभन्दा ठुलो
ल ल फोटो खिचिहाल्नुहोस् त, हामी बस्दिन्छौँ बरु।
होइन अरू जानु।
बिचरा उहाँ कति तचक्क उभिएको घामतिर पर्खेर एकछिन बस्दिनुहोस् त, उहाँ फोटो खिच्दै हुनुहुन्छ। भयो, आइपुग्नु भयो।
कोटी जाने मान्छेले धेरै धेरै मान्छेले धेरै धेरै कोटी कोटी दान गर्ने भने यही त हो।
अरू दिन नै मिल्दैन नि फेरि। यता आइसक्यो।
जे भए राम्रो ल जाऊ।
जाम
होइन, म त आराम गर्ने बेला हो अहिले त, आनन्द खाइसकेँ। आलु फ्राई गरेको, आलु खाएर अनि बसेको घर।
कार्यक्रम जान्छु त यहाँ कार्यक्रममा चाहिँ राम्रो।
अब फेरि अब पर्ख।
यताबाट जाने हो माथि।
हेर्ने।
यहाँ आउनु हुने
के अरे
मङ्गलदेव, चन्द्रदेव, शुक्रदेव, यो नवग्रह राखेका छन्।
सत 100 कुण्डिए लेखेको छ त।
हजुर,
सत ऊ 100 कुण्डिए।
एक ठाउँ बस न, मेरो त यो
अब निस्क्यौँ अनि बाहिर चिसो खाएर बसौँ ल। अब हामीले परिक्रमा गरिसक्यौँ। अब यति त्यहाँ बाहिर ठ्याक्कै बसेर एक एकवटा चिसो खाऊँ।
यहाँ बसौँ। पानी दिएका छन् कि त्यहाँ?
पानी दिए खाइनन् बा।
दिएका छन्, पानी दिएका छन्, दुध दिएका छन्, चिया दिएका छन्। यहाँको त प्रसाद हो नि त।
धेरै शीतल हुन्छ नि। म यहाँ एकैचोटि बस्नै पाएको।
यहाँ घुमेर।
सुन्दर अभियानमा छौँ। यसै प्यारो अभियानका माध्यमबाट यही कास्की जिल्ला यही पोखरामा मामाको घर अनाथालय आश्रम र छोरीको घर ज्येष्ठ नागरिक आश्रमको शाखा स्थापना गर्ने अभियानमा छौँ। यसमा सबैले दान गर्नुभएको छ। धेरै दाताहरू पनि हाम्रो बिचमा आइरहनु भएको छ। हाम्रा अनेकौं दानदाताहरू आउनुभएको छ। सबै सबैप्रति विशेष सम्मान। आज एकादशी मैया रानीलाई साक्षी राखेर आज गरिएको दान असाध्यै पुण्यको दिन भएको हुनाले आज गरिएको दान अन्य दिनभन्दा हजार गुणा पुण्य हामीलाई मिल्छ। त्यसैले आजको दिन कसैले पनि नछुटाऊ, सबैले दान गरौँ, सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, केही न केही जरुर सेवा अर्पण गरौँ। दानीलाई हानि कहिले पनि हुँदैन। एकपटक प्यारसँग भनौँ राधे राधे। र ती अभिभावकविहीन बच्चा बच्चीहरू जसले भवितव्य विभिन्न प्रकृति प्रकोपमा र विभिन्न प्राकृतिक प्रकोपका कारणले आफ्ना अभिभावक गुमाउनु पर्यो, ती नानी बाबुहरूको अभिभावक बन्ने एउटा अवसर हाम्रो काखमा आएको छ। अनाथहरूको नाथ बन्नु पनि जीवनको ठुलो सौभाग्य हो। त्यसैले सबैलाई विशेष अनुरोध गर्दै एउटा एउटा म दानप्रदाताहरूको सम्मानतर्फ लाग्छु। उता भजनमा नाच्ने पनि कुरो भइरहेको छ होइन? यति बेला हाम्रो बिचमा हिमाली मार्ग महिला समूह पोखरा महानगरपालिका वडा नम्बर 17 हिमाली टोलबाट 25,005 प्रदान गर्दै आजीवन सदस्य बन्नुभएको छ। उहाँलाई जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। समीक्षा पञ्चकोशी टोल विकास संस्था पोखरा महानगरपालिका वडा नम्बर 5बाट उहाँले 25,005 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। र पार्वती दिदी र हाम्रो पार्वती दिदीले समन्वय गर्नुभएको छ। एउटा खुसीको कुरा बताउँछु हजुरहरूलाई, सबैले हात माथि उठाएर मलाई सुन्नु त। हाम्रो आजीवन सदस्यताहरूलाई राधिका दासी माताजीको आगमन पश्चात अन्तिममा र देवी प्रतिमाज्यू र राधिका दासी माताजीको हातबाट हामीले आजीवन सदस्यताको प्रमाणपत्र पनि प्रदान गर्दैछौँ है एक दिन। र भोलिबाट देवी प्रतिमाज्यूको आगमन हुँदै गरेको कुरा पनि यहाँलाई जानकारी गराउँदछु। यति भएपछि ताली बजाउने बेला भएको बुझ्नुहुन्छ होला हजुरहरूले। हो, यति बेला हाम्रो बिचमा समीक्षा पञ्चकोशी टोल विकास संस्थाबाट पाल्नु भएको छ। आदरणीय व्यक्तित्वहरूलाई विशेष सम्मान व्यक्त गर्दै स्वागत गर्छु। सत्य सेवा आमा समूह गण्डकी कास्की 13बाट 11,555 प्रदान गर्नुभएको छ। जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। र यसै गरी हाम्रो बिचमा अध्यक्षज्यूहरू जो जो हुनुहुन्छ अगाडि आइदिनु होला, यहाँहरूलाई विशेष स्वागत गर्छौँ र सदस्यज्यूहरूलाई हामीले यहाँबाट सम्मान गर्दैछौँ मालासहित। यति बेला हाम्रो बिचमा लक्ष्मी विकास कृषि महिला समूह गण्डकी कास्की माछापुच्छ्रे 6बाट 10,500 प्रदान गर्नुभएको छ। जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। र महाराजज्यूबाट हातबाट सम्मान लिने भन्ने धेरै भक्तहरूको अपेक्षा भएको हुनाले महाराजज्यूलाई विशेष निवेदन पनि गर्न चाहन्छु। र आजीवन सदस्यज्यूहरूलाई महाराजज्यूकै हातबाट हामी सम्मान गर्दैछौँ। र यो सम्मान पत्र जय बोलो भागवत भगवानको हाम्रो संस्थाबाट हुनुहुन्छ। यसै गरी हाम्रो बिचमा सोनिया साथी पोखरा 17बाट 5,505 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बिचमा दार्जिलिङबाट हुनुहुन्छ आदरणीय व्यक्तित्वहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। आनन्द बजार काउरे आमा समूह गण्डकी कास्की माछापुच्छ्रेबाट 15,015 प्रदान गरेर उहाँहरूले शिलामा नाम लेखाउँदै सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। टिनादेवी देवकोटा हुनुहुन्छ। 74 वर्षीय आमाले पोखरा 17बाट 5,055 अर्पण गर्नुभएको छ। सम्पूर्ण पितृहरूको उद्धारको कामना सहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। रामरत्न थापा कृषि कुमारी थापा पोखरा 21बाट 15,555 प्रदान गरेर आमाले शिलामा नाम लेखाउनु भएको छ। आजीवन सदस्य पनि बन्न सकिन्छ है, विशेष सम्मान छ। अहिलेको लागि जोरदार तालीसहित सम्मान ग्रहण गर्न आइदिनु होला। बहुमूल्य सामग्री पनि हजुरले सुरक्षा गर्नुहोला। हाम्रो पर्यटकमा हजुरले हुनुपर्छ, बच्चा बच्चीहरूको उद्धार गर्नुहोला।
पछि नै यस्तो भएको, जन्मँदै यस्तै हो। पछि हो। मान्छे छन् नि, हेरौँ कति राम्रो आयो।
ल जा, जय भगवान, रक्षा गर सबैको भलो।